भरिएको श्रेयाको दिमाग भन्दै भुवन रिसाए। जति बोलाए पनि बोल्दै नबोलेपछि छेउमै आए। बुद्धि र कमन सेन्स नभएको भन्दै श्रेयाले भुवनलाई खेदो खनिन्। श्रेया सुध्रिन् कि भन्ने आशा लागेको बेला झनै खराब बनिन्। साना साना कुरामा सपोर्ट गर्ने मान्छे परिवर्तन भयो भन्दै कराइन्। रिसै रिसमा श्रेया कता हो कता हराइन्। र भुन्टीको सङ्गतले श्रीमानको दिमागमा गोबर भरिएको खुलाइन्। श्रेया झनै नेगेटिभ बन्दै आइन्। दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। यो एपिसोड धेरै महत्त्वपूर्ण छ, तपाईँले सुरुबाट अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। जब श्रेया एक्लै रिसाएर बसेकी हुन्छन् त्यति बेला भुवनले आफ्नो छोरा वरपर नदेखेपछि कहाँ गयो मेरो छोरा भनेर आफ्नो श्रीमतीलाई सोध्न खोज्छन्। सोध्न खोजिसकेपछि श्रेया बोल्दै बोल्दैनन्। उनले पटक पटक मेरो छोरा खोइ, मैले वरपर देखिनँ भनेर सोधिराखेका हुन्छन्। जति पटक सोद्धा पनि श्रेया बोल्दिनन्। नबोलिसके पछाडि होइन तिमी बोलाएको सुन्दिनौ कि क्या हो, छोरा खोइ भनेर सोद्धाखेरि किन नबोलेको, दिमागमा गोबर भरिएको दिमागले राम्रो कुरा त के सुन्थ्यो, छोरा खोइ भनेको सुन्दैन भनेर भन्दाखेरि श्रेया झन् झर्केर गोबर त तिम्रो दिमागमा भरिएको छ, उल्टे मलाई गोबर भरिएको भन्छौ, यदि तिम्रो अलिकति पनि कमन सेन्स भएको भए, दिमागमा सकारात्मक कुरा खेल्ने भए तिमीले मलाई यस्तो एक्लै पार्थ्यौ, तिम्रो दिमागमा गोबर भरिएको भएर म अहिले एक्लै परेको छु, एक्लो भएको छु, तिम्रो दिमागमा गोबर भरिएको छ, भुन्टी भन्ने गोबर भरिएकी आइमाईको सङ्गतले तिम्रो दिमागमा गोबर भरिएको छ, अझ बढी कुरा गर्छौ भनेर चाहिँ श्रेयाले आफ्नो श्रीमानलाई थर्काउँछिन्। र भुवनले पनि जति बेला पनि नेगेटिभ, जति बेला पनि नेगेटिभ, जति बेला पनि नेगेटिभ, कहिले पनि पोजिटिभ सोच्ने होइन। मैले राम्रो कुरा सोधिराख्दा पनि राम्रो बोल्न आउँदैन, सकारात्मक सोच्न आउँदैन, दिमागमा राम्रो कुरा आउँदैन भनेर प्रश्न गरेका छन्। त्यो प्रश्नमा पनि श्रेयाले फेरि गलत उत्तर नै, गलत बुझेर गलत उत्तर नै दिँदै आएकी छिन्। तिम्रो दिमाग बरु गोबरले भरिएको छ, त्यसको सङ्गतले गर्दा तिमीलाई बिगारी भनेर चाहिँ श्रीमानसँग फेरि न्यु खोजेर कराउन थालेकी छन्। भुन्टी भनेको निम्न स्तरको मान्छे हो, त्यस्तो निम्न लेभलको मान्छेसँग सङ्गत गरेर कहिले पनि तिम्रो प्रगति हुँदैन। अझ तिमीले थाहा पाइसकेको छैनौ भुन्टी जस्तो त्यस्तो कुन लेभलको एकदम नराम्रो लेभलको निम्न लेभलको मान्छेसँग सङ्गत गरेर आफू एकदम तल तल जाँदैछु, आफूले प्रगति गर्न सकेको छैन भन्ने कुरा तिमीले अझैसम्म चेत पाउन सकेको छैनौ। अझै मलाई तिमीले थर्काउँछौ, आफू भने कुन लेभलको मान्छेसित सङ्गत गरेको छु र कति गिरेको छु भन्ने तिमीले थाहै पाएको छैनौ। उल्टे मलाई अझ कति नकारात्मक भनेर गाली गर्छौ, तिमीलाई लाज लाग्दैन भनेर थर्काउँछिन्। भुवनलाई चाहिँ यो कुरा सुनेर एकदम दिक्क लाग्छ, श्रीमतीको कति निच सोच होला, कति गिरेको सोच होला भनेर उनी अचम्ममा पर्छन्, बेसरी मुख बिगार्छन्, बोल्नै चाहँदैनन्। यस्तासँग कसरी बोल्ने होला, कसरी जिन्दगी काटिन्छ होला भन्ने कुराले मात्रै उनलाई तनाव भइरहेको छ। तिमीले मेरो बुबा मम्मी बोलाएर मसँग फाइनल कुरा गर्ने भनेको होइन, बुबा मम्मी नआउने बेलासम्म मसँग नबोल्न भनेको होइन, फेरि तिमी किन बोल्न आयो, जेम्स खोइ भन्दै काउलो घस्न आयो, म तिमीसँग मेरो बुबा मम्मी आउने बेलासम्म चाहिँ बोल्दिनँ, त्यही भएर तिमीसँग नबोलेको। तिमी त्यस्तै भुन्टी बुहारीसँग लागेर, भुन्टी जस्तो गोबर भरिएकी बुहारीसँग लागेर मलाई जुन व्यवहार गरेको छौ, जति रुवाएको छौ, जति तनाव दिएको छौ नि, मेरो बुवा मम्मी त आउन देऊ, फाइनल कुरा गरेर आफ्नो राइट्सहरू सबै आफ्नो प्रपर्टी दिएर म तिमीसँग अलग भएर तिमीसँग डिभोर्स दिएर बस्छु, म गएँ भने बल्ल तिमीले मेरो महत्त्व थाहा पाउनेछौ, बुझ्यौ भनेर चाहिँ श्रेयाले रिसाउँदै रिसाउँदै आफ्नो श्रीमानलाई भन्छिन्। र उनको मनमा अलिकति पीडा पनि घुसेको छ। आफ्नो श्रीमानले आफूलाई नबुझिदिँदाखेरि, सबै आफूले भनेको कुरा नसुनिदिँदाखेरि, जोइटिङ्ग्रे हुँदाखेरि, जोइटिङ्ग्रे नहुँदाखेरि चाहिँ उनलाई तनाव भएको, नत्र सकारात्मक सोचेर आफ्नो देउरानीसँग मिलेर बसेको भए चाहिँ यहाँनिर केही पनि समस्या पर्ने थिएन। त्यसैले गर्दाखेरि श्रेयाले चाहिँ अब आफ्नो बुवा मम्मी गाउँबाट बोलाइसकेर ऊ भुवनसँग, आफ्नो श्रीमानसँग, आफ्नो पतिसँग फाइनल कुरा गरेर उसँग छुट्टिएर उसँग जति सम्पत्तिहरू लिन पर्नेछ, आफ्नो अधिकार के के छ सबै लिएर चाहिँ उनी छुट्टिने निर्णय गरेकी छिन्। यो कुरा सुनेर भुवनले पनि ठिक छ भन्ने प्रतिक्रिया दिएका छन्। त्यस पछाडि आफ्नो छोरा जेम्स कहाँ गयो भनेको त आफ्नै सानी आमाले उसको मुख थुनेर राखेकी रहेछ, बाबासँग बोल्नै नदिएकी रहेछ। उसको बाबा भुवन बाहिर निस्किसकेपछि चाहिँ उसको सानी आमाले मुख थुन्दै थुन्दै उसको आमा भएको ठाउँमा लिएर गइन्। त्यसपछि दिदी तपाईँ चाहिँ भिनाजुले यति राम्रोसँग बोलाउँदाखेरि पनि तिमी किन बोलिनौ, तिमी बोल्न पर्छ नि, के साँच्चै गाउँबाट बा आमा आएपछि तिमी चाहिँ भिनाजुसँग छुट्टिएर बस्छौ त भनेर भन्दाखेरि बस्ने त हो नि, यस्ता पागलहरूसँग, आफूलाई माया नगर्ने मान्छेसँग, बुहारीको पछाडि लाग्ने मान्छेसँग को चाहिँ सम्बन्धमा बस्छ त भनेर चाहिँ दिदीले जवाफ दिएकी छे। त्यसपछि उसको छोरा आउँछ। उसको छोरा आइसकेपछि मामु के साँच्चै हजुरहरू बाबासँग छुट्टिने हो? बाबासँग छुट्टिसकेपछि चाहिँ म चाहिँ कोसँग बस्ने हो त? तपाईँसँग बस्ने हो कि बाबासँग बस्ने हो त? तपाईँले मलाई अहिलेसम्म बाबासँग भेट्न दिनुभएको पनि छैन, कुराकानी गर्न दिनुभएको पनि छैन, तपाईँ चाहिँ बाबासँग छुट्टिसके पछाडि चाहिँ म कोसँग बस्ने हो भनेर एउटा सानो बालकले प्रश्न गरेको छन्। बिचरा एउटा सानो बच्चाको मनमा कति धेरै कुरा खेल्दो रहेछ, आफू चाहिँ कोसँग बस्ने होला, के गर्ने होला भन्ने कुराले चाहिँ उसलाई एकदम धेरै तनाव भइरहेको छ, एकदम धेरै गाह्रो भइरहेको छ। त्यति सानो बच्चाको दिमागमा असर पर्ने गरी किन त्यस्तो बोलेका होलान्? बच्चाको दिमागमा पनि आइसकेछ बिचरा, अब बा आमा छुट्टिने भए म के गर्ने होला, कोसँग बस्ने होला, कोसित बस्ने होला, मलाई चाहिँ बाबासँग बस्न मन छ, मम्मीको बानी बेहोरा ठिक छैन, त्यसैले मम्मीसँग बस्न मन छैन, तर पनि बाध्यताले भए पनि मम्मीसँग बस्नै पर्ने होला भनेर चाहिँ बच्चालाई धेरै नै गाह्रो भइरहेको छ। किन भन्दा उसलाई उसको बाबा प्यारो छ, ऊ चाहिँ आफ्नो बाबा जस्तो छ, बाबाको मनमा जे कुराहरू खेल्छन् उसको मनमा पनि त्यही कुराहरू खेल्छन्, तर पनि बस्न मलाई चाहिँ किन यस्तो गरिराख्नु भएको छ भन्दाखेरि तेरो बाबा खत्तम भइसके, तेरो अङ्कल आन्टीको सङ्गतले चाहिँ तेरो बाबा कुहिएर जान लागिसके, तेरो बाबाको सङ्गतले तँ पनि त्यस्तै होलास् भनेर चाहिँ मैले तँलाई बाबासँग भेट हुन नदिएको भनेर चाहिँ श्रेयाले भनेकी छन्। मुख थुनेर राखिन् सानी आमाले, बाबासँग भेट्नै दिएनन्, किन दिनु भएन मलाई भन्दाखेरि चाहिँ तेरो बाबा यस्तो भइसके, त्यसैले गर्दाखेरि अब तँलाई चाहिँ बाबाको अगाडि पर्न दिन्न, तँ पनि बिग्रेलास् भनेर म दिँदिनँ, तेरो बाबाको अगाडि पर्न म दिँदै दिँदिनँ, त्यही भएर चाहिँ तँ मैले जे भने त्यही मान्नुपर्छ, तैँले अहिले सबै कुराहरू बुझ्दैनस्, तँ चुप्प लागेर बस, तैँले केही कुराहरू पनि जान्न जरुरी छैन, मैले जे भन्छु त्यही मान्ने हो, तेरो बाबाको कुरा सुन्ने होइन, तेरो बाबा मान्छे खत्तम मान्छे हो, तेरो बाबा अङ्कल आन्टीको सङ्गतले खत्तम भइसक्यो, आन्टीले तेरो बाबालाई बिगारी, तेरो बाबा आन्टीसँग लागि भनेर चाहिँ नाना थरी कुरा गरेर बच्चाको दिमागै भुट्दिने काम गरेकी छन् श्रेयाले। तर त्यो बच्चाले चाहिँ के ठिक के बेठिक भन्ने कुरा पनि छुट्याउने भइसकेको छ उसको उमेर चाहिँ। अब हामी बाबासँग छुट्टिएर बस्ने हो भनेर आफ्नो आमाले भनिसकेपछि चाहिँ त्यो बच्चाले बाबासँग नछुट्नुहोस् न प्लिज, बाबासँग छुट्टिएको मान्छेलाई चाहिँ स्कुलमा हेप्छन्, बाबा आमा नभएको मान्छेलाई चाहिँ कति धेरै साथीहरूलाई मैले हेपेको देखेको छु भनेर त्यो बच्चा चाहिँ एकदम धेरै रोएका छन्। बिचरा यो बच्चाको कुरा सुनेर त सबैको आँखाबाट आँसु नै आउँछ होला। तपाईँहरू नछुट्नु होला, बाबालाई त्यति धेरै गलत नबुझ्नुहोस्, मलाई चाहिँ बाबा पनि चाहिन्छ, तपाईँ पनि चाहिन्छ, बाबासँग मिलेर बस्नुहोस् न तपाईँ, हजुर बाबासँग मिल्नु भएन भने म एक्लो पर्छु, मलाई सबैले हेप्छन्, सबैले गाली गर्छन्, स्कुलमा बाबा आमा नभएकोलाई चाहिँ कति हेपेको देखेको छु भनेर चाहिँ त्यो बच्चा बेसरी रोएका छन्। बिचरा यस्तो बच्चालाई पिर पर्ने गरी, रुने गरी, त्यसरी दिमागमा चोट पर्ने गरी चाहिँ त्यस्तो नभनेको भए हुन्थ्यो, छुट्टिएर नबसेको भए हुन्थ्यो, परिवारसँग मिलेर बसेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला। हेर्नुहोस् त यो श्रेया कस्तो कुरै नबुझ्ने भएर बच्चालाई कति धेरै असर पर्यो। यदि तपाईँहरूलाई यो एपिसोड मन परेको भए भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।